नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामीले चुनेको विषय त्रिभुवन विश्वविद्यालयमा नियम विपरीत काम भर्ना प्रक्रिया गर्न दबावस्वरूप सत्ता समर्थित विद्यार्थीको तोडफोड र सत्तारूढ दलको एक प्रकारको मौनता रहेको छ। सो विषयप्रति तपाईँहरूको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 98 056 799 28मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। शैक्षिक क्यालेन्डर अनुसार बन्द भएको स्नातक तहको भर्ना खुलाउन माग गर्दै सोबियुमा आबद्ध 15 देखि 20 जनाको समूहले 2 साता अघि उपकुलपतिको कार्यालयमा तोडफोड गर्दै पदाधिकारीहरूको कार्यालयमा तोडफोड गर्दै उनीहरूको कार्यालयमा तालाबन्दी गरेको थियो। रजिस्ट्रार रिजालको कुर्सी नै नेवी संघको कार्यकर्ताले कार्यकक्षबाट फालेका थिए। यसरी ज्ञान लिने थलोमा हिंसात्मक गतिविधि हुने र सत्तारूढ दल निकट नेवी संघ सम्बन्धित विद्यार्थी नै सो कार्यमा संलग्न हुँदा पार्टीको नेतृत्व तहको नैतिकताको धरातल धुमिल बन्दै गएको अवस्थामा कंग्रेस नेता चन्द्र भण्डारीसँग आज हामी संवाद गर्दैछौँ र नेता भण्डारी हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। भण्डारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद,
यहाँ विद्यार्थी नेताहरूबाटै आउनु भएको, यहाँकै स्कुलिङमा विद्यार्थीहरू चाहिँ यसरी कामहरू गरिरहेछन्, समग्रमा के लाग्छ आफू गरेको स्कुलिङ यो अहिलेका नेवीसंघमा आबद्ध रहेका नेताहरूले चाहिँ राम्रै खालको अनुसरण गरेका छन् जस्तो लाग्छ?
एकदम धन्यवाद हजुरलाई यो प्रश्नका लागि। सूर्यले आफू जलेर प्रकाश दिन्छ। विश्वविद्यालयले युवाहरू मार्फत मुलुकको निम्ति प्रकाश दिन्छ। त्यही प्रकाश अनुसार नेपालमा त्यही विश्वविद्यालय पढेका व्यक्तिहरू प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएका छन्, मन्त्रीहरू भएका छन्, विभिन्न ठाउँमा मन्त्रालयमा सचिवहरू भएका छन्। तर आज प्रकाश दिने ठाउँमा ती युवाहरूले विश्वविद्यालय तोडफोड गर्नु भनेको अत्यन्तै गलत कुरा हो। जहाँ ज्ञानको कुरा गरिन्छ त्यहाँ चाहिँ नि तोडफोडको कुरा आउनै सक्दैन। तसर्थ यस घटनाले, यो संसारले हामीलाई पनि अत्यन्त दुःख लागेको छ। त्यो पनि अझ डेमोक्रेट पार्टीको एउटा भातृ संस्थाको नाममा आइरहेको छ, जसले आफूले सहेर पनि, आफूले अपमान सहेर पनि त्यो संस्थालाई संरक्षण गर्न पर्ने हो। यो कुरालाई मैले यसको नेताहरूलाई पनि भने यस गलत काम भइरहेछ, यसले गलत नजिर जन्माउँछ। गलत नजिर जन्माउनु भनेको यसमा जो पनि पर्न सक्छ भनेर मैले भनेको छु। त्यस कारणले म आदरणीय पार्टी सभापति जो त्यही विश्वविद्यालयमा पढेर अहिले देशको प्रधानमन्त्री, पटक्कै पटक प्रधानमन्त्री हुनुभएको छ, तसर्थ उहाँले यस्ता क्रियाकलापमा रोक्नका निम्ति ती व्यक्तिहरूलाई बोलाएर रोक्नका निम्ति म आग्रह पनि गर्दछु। र यो लाजमर्दो कुरा हो, यसले हाम्रो शिर निहुराएको मैले अनुभूति पनि गरेको छु।
अब यहाँहरू दुईटा प्रमुख पहिलो र दोस्रो पार्टी मिलेरै सरकार चलाउनु भएको छ। मेरिटका आधारमा चाहिँ नियमसङ्गतमा नियुक्त भएका उपकुलपतिलाई काम गर्न नदिएर बाध्य बनाएर राजीनामा दिन लाउनुभयो र अहिले नियुक्त हुनुभएका निमित्त उपकुलपति हुनुहुन्छ खड्ग केसी, उहाँ पनि आफ्नो मूल कार्यालयमा जान नसकेर अहिले कहाँ जानुभएको छ? पुल्चोक इन्जिनियरिङ कलेजमा चाहिँ आफ्नो प्रशासनिक काम सम्हाल्न बाध्य हुनुभएको छ। यो अवस्था त यहाँहरूको पार्टीप्रति त साह्रै नै यहाँहरूले बोल्नुहुन्छ यो हुनुपर्छ भनेर पार्टीले कार्यकारी काम गर्छ, अर्कोतर्फ भातृ सङ्गठनहरूले अनुसरण गरेका अर्कै कुराहरू छन्। साह्रै नै यो त अवस्था उल्टाउन सक्ने अवस्था त यहाँहरूबाट सम्भव हुन्न कि भन्ने खालको कुराहरू प्रश्न त्यसरी रहँदा नयाँ दलहरूबाट साँच्चीकै यस्तै अवस्था त होला जस्तो लाग्छ नि।
भिसी जस्तो प्राज्ञिक व्यक्तिले त्यो पनि केही गरौँ भन्ने इच्छा, आकाङ्क्षा र इच्छा शक्ति भएको व्यक्तिलाई राजीनामा दिनु पर्ने बाध्य बनाउने, उहाँको मनस्थितिमा मैले अब चलाउन सक्दिनँ भनेर दिनुभयो होला, यो अत्यन्त दुःख हो। भिसी भनेको के हो भन्ने कुरै नै हामीले बुझेनौँ। त्यसरी नै खड्कोजी जस्तो अत्यन्त बौद्धिक, अत्यन्त राम्रो दृष्टिकोण भएको व्यक्ति जसले टियुमा केही गरौँ भन्ने कुरा धेरै पछि एउटा इच्छा शक्ति भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँले आफ्नो कार्यालय छोड्नु पनि हाम्रो लागि अत्यन्त यो 21औं शताब्दीमा योभन्दा हाम्रो लागि श्रमको कुरा केही हेर्नु हुँदैन। यो अवस्थामा पनि दुईटा पार्टी मिलेर बनेको सरकारले नचाहिने कुरा दिउँसभरि बोलेर हिँड्छन्, यसको जिम्मेवार लिएका मान्छेहरूले नचाहिने कुरामा चासो दिएका हुन्छन्। विश्वविद्यालय जस्तो ठाउँ जसले मैले पहिले नै निवेदन गरिसकेँ, सूर्यले आफू जलेर प्रकाश दिन्छ भने तिमीले युवाहरू लिएर नेपालको प्रकाश दिने ठाउँ, ज्ञान दिने ठाउँ, जसका व्यक्तिहरू अहिले राज्यका विभिन्न निकायहरू छन्, त्यसलाई चाहिँ नि कम आकलन गर्नु भनेको दुर्भाग्य हो। र नेपालमा हामी दुवै पार्टी मिलेर गएर सरकार चलाए पनि कसलाई प्राथमिकता दिने, कुन आवश्यकता हो भन्ने कुरा नजानेका व्यक्तिहरूको हातमा शासन सत्ता जिम्मेवारीको कारणले हामी यो अवस्थामा पुगेका छौँ भन्ने लाग्छ मलाई। हामी दुईटा पार्टी मिलेर सरकार चलाएको छौँ भन्ने कुरामा मलाई कुनै गर्व छैन। मलाई गर्व त्यति बेला हुन्छ मेरो त्रिभुवन विश्वविद्यालय राम्रो बन्दैछ, मेरो विद्यालय राम्रो बन्दैछ, देशले सुशासन पाउँदैछ, देश पारदर्शीमा जाँदैछ, हामीले छानेका योजनाहरू राम्ररी सम्पन्न हुँदैछन् र आज हामीले योग्य व्यक्ति यो ठाउँमा सिलेक्सन गऱ्यौँ भन्ने कुराले मात्रै गौरव हुन्छ। अहिलेको परिस्थितिले म लामो समय राजनीति गरेको, म लामो समय विद्यार्थी राजनीति गरेको र अहिले गुरुहरूको अपमान, आफै बस्ती घर जलाउने जुन अभियान चलिरहेको छ त्यो चाहिँ नि यसले मलाई खुसी पनि दिएको छैन, सन्तुष्टि पनि दिएको छैन। वास्तविक भन्नुहुन्छ भने मेरो शिर लिउरेको मैले अनुभूति गरेँ।
यहाँ हामी जुन भन्छौँ नि युवा युवा अब आउनुपर्छ, युवा आउनुपर्छ, चलाउनुपर्छ भन्दाखेरि चाहिँ युवाहरूको अहिले यो तोडफोड र सबभन्दा प्रमुख कुरा चाहिँ तोडफोड भन्दा पनि मुख्य कुरा केमा तोडफोड भयो भन्दाखेरि नियम विपरीत काम गर्नको लागि तोडफोड, दबाब दिनको लागि तोडफोड भइरहेछ। पाका पुस्ताले सकेनन्, युवा आउनुपर्छ भन्ने कुरामा चाहिँ पाका र युवा पुस्ताहरू मिलिजुली देखेको छ, किनभने यहाँले युवा पुस्तालाई कारवाही गर्न सक्नु भएको छैन आफ्नै दलको भातृ सङ्गठन भए पनि, होइन? यहाँको एउटै कुरा दोहोरिरहेको छ, जस्तै यहाँले आज जे कुरा उल्लेख गर्नुभएको छ यो कुरा पटक पटक एउटै कुरा भएन भएन म आफै लज्जित छु भनेर भन्नुभएको छ भनेदेखि अब त साँच्चीकै हरेसै खाने अवस्था आयो है। नयाँ अब हामी यस्ता युवाहरूले अथवा बाहिरबाट हेर्दाखेरि चाहिँ साँच्चीकै बिग्रिने नै भयो, हुँदै भएन।
तपाईँहरूले राजनीति गर्ने युवाको परिभाषा नै गलत छ। युवा भनेको जो हुन्छ जसले मुलुक बनाउने सपना देख्छ। राजनीतिमा
मैले यहाँको पार्टीमा आबद्ध चाहिँ युवालाई मौका दिनुपर्छ भनेर आइरहेको अवस्थामा युवाहरूको यो गतिविधि यो हुँदाखेरि चाहिँ के खालको कुन कोणबाट हामी आशा गर्न सकिन्छ अथवा सर्वसाधारणले सोधेको?
होइन, युवा भनेको सुन्नु न, युवा भनेको मुलुक बनाउने इच्छा शक्ति हो। युवा भनेको मुलुक बनाउनका देख्ने सपना हो। युवा भनेको उमेर होइन जुन तपाईँहरूले भनिरहनु भएको छ। त्यस कारणले पुरानो बुढो मान्छेमा पनि इच्छा शक्ति हुन्छ, युवामा पनि इच्छा शक्ति हुन्छ, बुढो मान्छेमा उमेर गएको मान्छेले पनि मुलुक बनाउने सपना देख्न सक्छ, युवाले पनि देख्न सक्छ। तर नेपालमा कसैले पनि यो मुलुक बनाउने सपना देखेन र उसले म जो अगाडि बढ्ने हो नि, म यसरी युवा बनाउँछु, यो सपना देख्छु, यसरी मुलुक बनाउँछु भन्ने मान्छेको कम देखियो। त्यसैले युवा र वृद्धको कुरा हुँदैन, मुलुक कसरी बनाउने भन्ने सपना देख्ने कुरालाई हामीले युवा भनेर हेर्नुपर्छ। मैले पटक पटक दोहोऱ्याएको होइन, मैले तपाईँले जो दोहोऱ्याउनु भयो भन्नु नि, मैले दोहोऱ्याएको होइन। यसरी विश्वविद्यालयमा तोडफोड कसैले पनि गर्नुहुन्न, यसरी प्राज्ञहरूको अपमान विश्वविद्यालयमा कसैले गर्नुहुन्न। विश्वविद्यालयमा रहेका कार्यकारी मान्छेहरू रहेका व्यक्तिहरूले पनि विश्वको परिवेश अनुसार पाठ्यक्रम विद्यार्थीहरूलाई दिनुपर्छ। त्यो पाठ्यक्रमले मात्रै हामी विश्वसित कम्पिटिसन गर्न सक्छौँ। र त्यसका निम्ति राजनीति गर्ने मान्छेले आफ्ना झोले, आफ्ना वरिपरिकालाई होइन, सही व्यक्ति सही ठाउँमा सही समयमा नियुक्ति र जिम्मेवारी दिन सक्नुपर्छ। यसो नगरिकन भएन, जुन अहिलेसम्म हाम्रो मुलुकमा हुन सक्छ।
तर सही भनिएका यहाँहरू जुन चाहिँ जसले पनि नियम सङ्गतमा अथवा यहाँ त लामो समयदेखि शिक्षामै वकालत गर्नुहुन्छ, हामीलाई पनि खबरदारी गर्नुहुन्छ, शिक्षामा यहाँले उठाएको कुराहरू कहिलेकाहीँ असान्दर्भिक भयो भनेर भन्ने राख्दाखेरि चाहिँ यहाँ आफै नै त्यो समाधान गर्ने ठाउँमा चाहिँ जान किन हिम्मत गर्नुहुन्न, किन अहिलेसम्म देख्नु भएको छैन?
मैले यो के रहेछ भन्नुहुन्छ भने प्रजातान्त्रिक प्रक्रियाको प्रणालीको एउटा डिफेक्ट रहेछ। म इलेक्टेड भएर आएँ, संसद बने, मैले संसदमा यी विचारहरू प्रस्तुत गर्छु, बारम्बार प्रस्तुत पनि गरेको छु। तर मेरो अधिकार मैले एउटा एउटा व्यक्तिलाई दिएँ डेमोक्रेटिक प्रक्रिया अनुसार दिएँ। अब मैले मेरो अधिकार माग्नका निम्ति हात जोड्न पर्ने रहेछ। यो डेमोक्रेटिक प्रणालीको सबैभन्दा कमजोर पक्ष मैले यो लामो समयबाट अनुभव गरेको छु। अब यसलाई मिलाउन त मैले यो भातृ संस्थाका अध्यक्षहरूलाई बोलाएँ, यो गलत भयो भने। अहिले चाहिँ नि हामीसँग संयुक्त सरकार पनि छ। यो सरकारमा ठुला पार्टीहरूको सरकार भएको बेलामा पार्टीका मेजर जिम्मेवार व्यक्तिहरू पनि जो टियुमा पढेका व्यक्तिहरू हुनुहुन्छ, हामी सबै बसेर यसको समाधान गर्ने भन्ने कुरा कसैलाई मतलब छैन। किन मतलब छैन भन्नुहुन्छ भने यहाँ ठुलो बिचौलियाहरूको चलखेल छ। टियुलाई ध्वस्त पारेर, नेपालको शिक्षा क्षेत्रलाई ध्वस्त पारेर हाम्रा युवाहरूलाई विदेश बेचिदिने ठुलो बिचौलियाको यो चलखेल छ। यो बिचौलियाको चलखेललाई तोडेर अगाडि बढ्नको निम्ति हामीले टियुलाई, नेपालको शिक्षा क्षेत्रलाई सुधार्न पर्ने हो। त्यसमा चाहिँ नि हाम्रो कमी कमजोरी देखियो र राज्य सञ्चालन गर्ने मान्छेहरूले बिचौलियाहरूलाई फाइदा हुने काम गरे। आज टियु अहिलेसम्म बन्द छ, यो खोल्न त 24 घन्टामा खोल्न पर्ने हो। त्यो चाहिँ नि कमी कमजोरी देखियो। यसलाई चाहिँ नि मैले दोहोऱ्याएको पनि नभन्नुहोस्, यसलाई कमी कमजोरी पनि नभन्नुहोस्। यो रोगको चाहिँ नि तपाईँलाई के रोग लाग्यो भन्दा यो रोग लाग्यो भन्ने कुरा यसको डायग्नोसिस मात्रै मैले गरेको हुँ।
अब हामी त्रिवीबाट यता जुन समसामयिक राजनीतितर्फ लागौँ। अहिलेसम्म पनि यो संसदीय गतिरोध खोल्न अब अलिअलि अब यो सहज सहज भयो, सहमतिमा गयो भन्ने प्रयास त छ, तर किन हिजोको दिनमा गत वर्षको उदाहरण हेर्दाखेरि चाहिँ यहाँहरूले प्रश्न उठाएर चाहिँ राजीनामा दिनुपर्छ नैतिकताको आधारमा भनेर भन्ने पार्टी आज अरूले प्रश्न उठाउँदा चाहिँ आफू चाहिँ गमक्क परेर बस्ने अवस्था किन आयो? यो खालको कुराहरू पार्टी त खासै नयाँ नौलो त नहुने रहेछ नि त होइन, आफू अलिकति कमजोर हुँदा मात्रै प्रश्न उठाउने रहेछ नि त भन्ने देखिन्छ नि त।
मैले यति गजब राम्रो प्रश्न उठाउनु हो कि संसदीय व्यवस्था भनेको र संसद भनेको निकासको थलो हो। बादे बादे जायते तत्त्वबोध, यसले छलफल गरेर निकास दिने हो, यो बन्द गर्ने ठाउँ होइन। विगतमा पनि तपाईँले भने जस्तै केसमा मैले चाहिँ सहकारीको केसमा मैले संसदीय दलमा कुरा राखेँ। मैले आदरणीय नेताहरूसित भने यो संसदीय समिति बनाउने होइन, यसलाई उच्च स्तरीय न्यायिक आयोग गठन गरेर जसले सहकारीबाट जनताहरू पीडित छन्, जसले 1 करोडभन्दा बढी राखेका छन् र जम्मा गरेका छन् र 1 करोडभन्दा बढी निकालेका छन्, त्यसबाट छानबिन गर्न गऱ्यौँ भने यो पैसाबाट पीडित पक्षलाई तिर्न मिल्छ। त्यसकारण संसदीय समिति होइन, न्यायिक आयोग गठन गरौँ। र अहिले हामीले सदन बन्द गऱ्यौँ भने यो नजिर बन्छ। एउटा डेमोक्रेटहरूले राम्रो नजिर बसाल्ने हो, यो गलत नजिर बसाल्न हुँदैन भन्दा मैले त्यति बेलै मेरो आदरणीय नेताहरूलाई भने र आज आएर मलाई रमेश लेखालजीले अस्ति के भन्नु भने तपाईँले भनेको सही कुरा हो भनेर भन्नु। त्यो नजिर हामीले गलत नजिर बसालेको कारणले आज सदन बन्द भयो। पहिला पनि 2 महिना बन्द भयो, अहिले पनि बन्द हुँदैछ। त्यस कारणले हामीले प्रजातान्त्रिक प्रणाली अनुसार जिम्मेवार नेताहरूले, जिम्मेवार पार्टीहरूले आफूलाई अप्ठ्यारो परे पनि, आफूलाई असहज भए पनि, आफूलाई घाटा लाए पनि के गर्ने भन्ने कुरा बाटो पहिलाउन नसकेको कारणले गर्दा पार्लियामेन्ट पनि जनताको निकास दिने थलो बन्न सकेन। त्यो कुरा मैले आज तपाईँले प्रश्न सोध्नुभन्दा पहिले नै यो कुरा सबै नेताहरूलाई भनेको भन्ने कुरा मैले राख्न चाहन्छु।
अब बजेटको बुँदाहरूमाथि छलफल हुन त बाँकी नै छ होइन, सबै सांसदले आफ्नो धारणा राख्ने काम त त्यो पछि आउला। तर मैले अहिले एउटा गम्भीर कुरा, यो साह्रै नै गम्भीरै कुरा एउटा बुँदा मैले टिपेको छु। यहाँहरूले जुन यो रोजगारी उद्यमशीलता भनेर चाहिँ गत वर्ष निकै नै प्रचार गर्नुभयो होइन, सरकारमा रहनु भएको छ, काम गर्नुभयो, यसपालि स्वाट्ट त्यो पैसा बढाएर लाग्ने बेलामा लगभग 25% भन्दा बढी घटाएर के गर्नुभयो त्यो पैसा भन्दाखेरि आफ्नो योजना भोलिको दिनमा चुनाव केन्द्रित रहेर त्यहाँ बजेट खनाइदिनु भयो। यो यस्तो खालको कुराहरू गर्दाखेरि शिक्षा रोजगारी भन्नुहुन्छ, हामी खस्कायौँ हामी आफै भन्नुहुन्छ, अनि कसरी चाहिँ हाम्रो देश समृद्ध बन्छ त, हामी आफै अब चाहिँ बिस्तारै बिस्तारै राम्रो गर्छौँ भनेर चाहिँ विश्वास लिने कुनै एउटा व्यक्तिले?
अब दुई तिनवटा कुरा नेपालको सञ्चार माध्यमले उठाएको छ। संसदले योजना छाने भनेर भन्ने कुरा पनि उठेको छ। स्थानीय त प्रदेश हुँदै केन्द्र हुन्छ। जुन माननीय चुनाव लडेका हुन्छन्, गाउँको समस्या उनीहरूले बुझेका हुन्छन्, जनताको समस्या उनीहरूले बुझेका हुन्छन्।
डेली जनता पहिरो कहाँ गयो, खानेपानी कहाँ भएन, सिँचाइ कहाँ भएन, स्वास्थ्यमा के अवस्था छ, स्कुलहरूको अवस्था के छ भन्ने कुरा उनीहरूले बुझेका हुन्छन्। एउटा ब्युरोक्राटबाट, एउटा कसैले छानेको व्यक्तिबाट आएर चाहिँ योजना छान्यो भने तपाईँहरू बोल्नुहुन्न। सञ्चार माध्यम जो मान्यहरूले यो गरे भन्नुहुन्छ, मान्यहरूले पढे लेखेका मान्यहरू जो देश चलाउन आएका छन्, बनाउन छन्, उनीहरूले गलत पो गर्नुहुन्न र उनले छानेका योजना राम्रा हुन्छन् भन्ने कुरा मलाई लाग्छ। दोस्रो कुरा, अहिले तपाईँले रातो किताब आइरहेको छ, तपाईँले अहिले हेर्नुहोला, कहाँ मान्यहरूले योजना, कहाँ विज्ञहरूले योजना छानेको छ। र मैले पहिले पनि भनेको छु, एउटा राजनेताले मुलुक बनाउनतिर लाग्छ, एउटा मूर्खले चाहिँ आफ्नो भोटरलाई मात्रै सम्बोधन गर्न लाग्छ। त्यसो अहिले योजना सिलेक्सनमा, बजेट एलोकेसनमा मूर्खको बाहुल्यता छ। त्यस कारणले तपाईँले जे कुरा उठाउनुहुन्छ त्यो कमजोरी रहेको छ। मैले हिजो अस्ति पनि यो कुरा उठाएको छु। त्यस कारण अहिले बजेटको मा जो समस्या पहिला आएको छ त्यसमा म एकदम खुसी छु। तर जहाँ बजेट एलोकेसन गरेको छ, लामो समयसम्म सरकारका करोडौँ तपाईँले योजनाहरू जो लागू भइरहेका छन्, खर्च भइरहेका छन्, त्यसलाई काटेर आफ्ना भोटरले भनेको वा बिचौलियाले भनेको ठाउँमा बजेट एलोकेसन भएको छ। यो तरिकाले मुलुकको विकास हुन सक्दैन। त्यसकारण अहिले चाहिँ एउटा राजनेताको हातमा होइन कि एउटा मूर्खको हातमा यो बजेट छनौट र एलोकेसन भएको छ भन्ने कुरा मलाई लाग्छ।
एउटा कुरा के भनिन्छ भनेदेखि भन्नेलाई एउटा कुरा भन्नेलाई अर्कै कुरा थाहा हुन्छ, भोग्नेलाई अर्कै कुरा थाहा हुन्छ, होइन? भोग्नेलाई अर्कै कुरा भोगिरहेको हुन्छ। अब यहाँ त अहिलेसम्मको अवस्थामा हेर्दाखेरि कुनै यहाँले कार्यकारी पदमा नजानु भएको, लाभदायक पदमा नजानु भएको हुनाले यहाँ भन्ने पोजिसनमा हुनुहुन्छ, यहाँ भोग्ने पोजिसनमा नभएको हुनाले चाहिँ भोलिको दिनमा त्यहीँ त्यो पोजिसनमा जानुभयो भने यहाँ पनि त्यो मूर्खको पोजिसनमा बस्न सक्नुहुन्छ कि? परिस्थिति त्यस्तो बनाइदिन्छ कि? त्यो ठाउँै त्यस्तो हो कि अथवा?
अहिलेको नेपालको परिवेशले हरेक व्यक्ति समूहप्रति अविश्वास बढ्दै गएको छ। तपाईँले अविश्वास गर्न पाउनुहुन्छ, तर त्यति बेला तपाईँले सही भन्नुहुन्छ, तपाईँले सही सेलेक्सन हुन पर्यो नि। सही डाक्टरको हातमा गए पो बिरामी सन्चो हुन्छ। डाक्टरै सही छैन भने कसरी जान्छ? अहिले हामीले सही डाक्टर नै पत्ता, राजनीतिक डाक्टर नै पत्ता लगाउन सकेको छैनौँ। सही डाक्टर जसले नेपालको डायग्नोसिस गरेर बजेट एलोकेसन गर्ने मान्छे पाउन सकेका छैनौँ। सही व्यक्तिले नै डाक्टरले जिम्मेवार नलिएपछि त रोगको त फैलाउने भयो भने, रोगको हुने भयो भने, त्यस कारण तपाईँलाई के लाग्छ, जुनसुकै डाक्टर आए पनि एउटै भन्ने भावना वृद्धि भएको। तर एउटा जेनेरेसनलाई हामीले जसले अहिले बोलिरहेका छौँ, गरिरहेका छौँ, त्यसकारण जिम्मेवारी दिएर त हेर, यसैले मुलुक जिम्मेवारी लिएर बनाउन पनि त सक्छ भन्नेतिर पनि त्यो आशालाई पनि हामीले मेट्न हुँदैन। हजुरलाई
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी लोकतान्त्रिक पार्टीको रूपमा चिनिएको कङ्ग्रेस र कङ्ग्रेस नै एक खालको अराजकता, कङ्ग्रेसका भातृ सङ्गठनहरू नै अराजकतामा लाग्दाखेरि चाहिँ पार्टीको माथि सिद्धान्त लगायतका कुराहरूमा मौन बस्दाखेरि चाहिँ यसले के खालको सन्देश दिन्छ भन्ने बारेमा कङ्ग्रेस नेता चन्द्र भण्डारीसँग हामी संवाद गर्दैछौँ। भण्डारीज्यू, ब्रेकपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो हामीले जति ब्रेक अगाडि छलफल गऱ्यौँ र मसँग भएका प्रश्नहरू छन् धेरै नै र श्रोताहरूले पनि प्रश्नहरू धेरै नै टिप्नु भएको छ, कृपया यहाँको संक्षिप्त जवाफको हामी अपेक्षा गर्दछौँ। यो काठमाडौँ महानगरपालिका लगायतका स्थानहरूमा चाहिँ अलिकति कामहरू अगाडि बढ्न नसकेको, बैठक बस्न नसकेको र सङ्घ सरकारले चाहिँ सहयोग नगरेको भन्ने खालको छ। यहाँहरूले चाहिँ हेर्दाखेरि तडक भडक प्रचारबाजी भनेर आरोप लगाउनुहुन्छ, तर उताबाट चाहिँ तिमीहरूले पनि त हामीलाई सहयोग गरेको छैन भनेर एउटा जवाफ आइराख्दाखेरि चाहिँ यो खालको अवस्थाहरू आउन हुँदैन थियो। अब यसलाई समाधान गर्ने बाटो कसरी जान सकिन्छ?
मैले एउटा कुरा तपाईँलाई राख्न चाहन्छु स्पष्ट, कुनै साथीहरूमा विमति नहोस्, होइन गाली गलोच नहोस्। हामीले संविधान निर्माण गर्दा तीन तह बनाएका छौँ, केन्द्र, प्रदेश र स्थानीय तह। स्थानीय तह जनताको सबैभन्दा नजिकको पार्टनर हो, साथी हो। स्थानीय तह जनताबाट डाइरेक्ट इलेक्सनबाट आउँछ। स्थानीय तहलाई काम गर्नका निम्ति हामीले बाधा पुर्याउन हुँदैन। स्थानीय तहले राम्ररी काम गरेको छ, भले सबै झोलीहरू राम्रा हुन्छन् भन्ने होइन, तर 90% स्थानीय तहको कारणले गर्दा हामी गाउँमा जान सजिलो भएको छ, किनभने कामहरू भएको छ। नेपालमा केही रहेको छैन भन्ने जो न्यारेटिभ भन्दैछ, गाउँमा जाँदा थाहा हुन्छ कि कति राम्रो भएको छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। अब एउटा काठमाडौँ महानगरपालिकाको कुरा उठाउनुमा एउटा जनप्रतिनिधिलाई एउटा कर्मचारी पठाएर भिडन्त गराउन हुँदैन, यो सबैभन्दा कुरा।
आज बालेन आए, भोलि काङ्ग्रेसको आउँछ, पछि एमालेको आउँछ। केन्द्रीय सरकारले जबरजस्ती कर्मचारी लगेर भाले झगडा गराउने हो भने भोलि प्रधानमन्त्रीलाई मुख्य सचिवले गर्दिन भन्दा त्यसपछि झगडा हुन थाल्यो भने मुलुक कहाँ जान्छ? त्यसकारण अलि दूरदर्शी, अलि चाहिँ हुन पो पर्छ र मुलुक चलाउनका निम्ति कर्मचारी र जनप्रतिनिधिको भिडन्त गराउनु योभन्दा सङ्कुचित सोच, योभन्दा दिमागको विकृतिको सोच के हुन सक्छ? त्यसकारण कसैले यो मैले कसैलाई सपोर्ट गरेको होइन, भोलि जो पनि त्यो कुर्सीमा बस्न सक्छ। त्यसकारण नजिर सही तरिकाले बसाल्न पर्छ भन्ने कुरा मलाई लाग्छ।
यहाँकै जिल्ला अथवा उहाँको यहाँको क्षेत्र वरिपरिबाटै सोध्नु भएको छ, यो लुम्बिनी प्रदेशबाटै भीमसेन घिमिरेले सोध्नु भएको छ बुटोलबाट। कङ्ग्रेसमा विगतमा तोडफोड आपराधिक गतिविधिबाटै आएका युवा नेताहरू हुनुहुन्छ, अहिले मातृ सङ्गठनका युवा नेताहरूले पनि तपाईँहरूकै अनुसरण गरेका छन्। अब ती युवाहरूलाई प्रशिक्षण दिनु नदिएको हो कि दिनुभएको हो कि ती आपराधिक गतिविधिमा संक्रमण नभई नेता बन्न सकिन्न भन्ने खालको मानसिकताबाट आएका युवाहरूलाई चाहिँ अब कसरी सिकाइमा सहभागी गर्नुहुन्छ भनेर उहाँले सोध्नु भएको छ।
विगतमा तोडफोड भएको थियो, विगतमा मारकाट भएको थियो, विगतमा मुलुकलाई प्राथमिकता दिएको थिएन भने ती सबै गलत थिए, त्यसलाई दोहोऱ्याउन हुँदैन। अब नयाँ सोच नयाँ विचार लिएर अगाडि बढ्नुपर्छ। विगतमा गरेका कुरालाई अहिले बोकेर त्यसलाई नजिर बनाएर हिँड्नुपर्छ भन्ने कुरा सोच अत्यन्तै कमजोर सोच हो भन्ने तरिकाले बुझ्नुपर्छ। र अब हामी नयाँ प्याराडाइम, नयाँ यो विगतमा हिँडेको बाटोले हामीलाई कोही पुऱ्याएन, मुलुक बनाएन, युवाहरूलाई नेपालमा राख्न सकेन, युवाहरूले दुःख पाए। त्यसैले हामी नयाँ सोचका साथ जानपर्छ भन्ने तरिकाले सोच्नुपर्छ।
काठमाडौँबाट सुशील सिटौलाले सोध्नु भएको छ, तपाईँ आफै पनि बेथिति, भ्रष्टाचार, तालाबन्दीका यो घटनाहरूमा सशक्त आवाज सडकदेखि सदनसम्म उठाउने व्यक्ति, तर तपाईँको आवाज न संसदमा न पार्टीमा सम्बोधन हुन्छ, तर तपाईँबाट जनताले चाहिँ अब आशा चाहिँ के गर्ने भनेर सोध्नु भएको छ।
संशोधन सम्बोधन नभएको भए मैले पार्लियामेन्टमा यत्रो जलस्रोतको धनी देश, युवाहरू बाहिर जाने, नेपालमा गरिबी हुनभन्दा भोलि अवस्थालाई चिर्नका निम्ति मैले पार्लियामेन्टमा सीमान्तकृत वर्गलाई 2% सेयर देऊ, नेपालीहरूमा जलस्रोतमा लगानी गर्ने अवसर देऊ भन्दा अहिले सरकारले 2 देखि 5% सेयर सीमान्तकृत वर्गलाई दिने, 49% नेपालीहरूले लगानी गर्न पाउने जुन भएछ त्यसले नेपाललाई आमूल परिवर्तन गर्छ। त्यसकारण सुनाइ भएन, सुन्नु छैन, बुझ्नु छैन, निर्णय के भइरहेछ छैन, सधैँ एउटै प्रश्न चाहिँ रोचेर मुलुक भन्छ। त्यसकारण मैले भनेका, मैले उठाएका कुराहरू हामीले लागू गर्ने र निर्णय गर्ने स्थानमा पुर्याएका छौँ। यो कुरा प्रश्न सोध्ने साथीहरूले पनि बुझ्नुपर्छ।
काठमाडौँबाट नवराज राजथराले सोध्नु भएको छ, यो जुन टिभीमा जुन खालको पछिल्लो खालको गतिविधि भयो, यो गतिविधिप्रति कङ्ग्रेसको आधिकारिक धारणा किन सार्वजनिक नगरेको, कङ्ग्रेसले चाहेको यही हो त भनेर सोध्नु भएको छ।
यो अत्यन्तै गलत हो। तोडफोडले मुलुक बनाउने होइन। त्यो जहाँ ट्यु मैले बाल भने ट्यु त भोलिको जेनेरेसन, त्यही प्रधानमन्त्री, त्यही सचिव, त्यसरी बनाउने हो नि। त्यो ठाउँ त्यो घर जलाउनु भनेको सबैभन्दा ठुलो गलत र विकृत मनस्थितिको उपज हो भन्न मैले भनिसकेँ।
हजुर, हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यहाँको एउटा जवाब चाहिँ हामी मनबाटै अपेक्षा गर्छौँ, चाहे श्रोताले पनि त्यो चाहनुहुन्छ होला। जस्तै यहाँले अघि भन्नुभयो नि, जस्तै अलिकति अलिक धेरै नै मस्का लगाउनुपर्छ त्यो कार्यकारी ठाउँमा जानका लागि, त्यही भएर म पनि अलिकति उपेक्षामा परेको जस्तो देखियो भनेर भन्नुभएको छ। कहिलेकाहीँ चाहिँ थकाइ लाग्दैन, मूर्खहरूले मात्र एउटा नेतृत्व गरिरहेछन्, हामी जस्ता विद्वान व्यक्तिहरू अथवा हामी केही गर्न सक्छौँ जस्तो पाखा लागिरहेछन्, यो राजनीतिमा चाहिँ यस्तै रहेछ, अलिकति छलकपट नगरिकन चाहिँ जान सकिने रहेछ भनेर यसो कहिलेकाहीँ एकान्तमा बस्दाखेरि कस्तो खालको सोच आउँछ यहाँलाई?
नेपालको राजनीतिमा मैले सबैभन्दा धेरै विद्यार्थी राजनीति गरेँ, म धेरै समय राजनीति गरेँ, म धेरै समय जेल बसेको छु, मैले धेरै विगतमा आत्मयातना खाएको छु, म धेरै कुरा लोभको पदको कसीमा अहिलेसम्म म बचेर आइरहेको छु। त्यही भएर मलाई जतिको अन्याय यो पार्टीभित्र, मलाई जस्तो छलफल कसैलाई भएको छैन। तर म निरन्तर लागिरहेको छु कि यो मुलुक बनाउन पर्छ, मुलुक बनाउनको निम्ति लागिरहन पर्छ भन्ने सपनाले मलाई गाइड गरिरहेको छ। अहिले पनि म जलनको यति धेरै पीडाबाट छु। अहिले एक महिना अगाडि मैले 3वटा ठुला अपरेसन गरेको छु, तर मुलुकबाट दिने सुविधा मैले केही लिएको छैन। मलाई राज्यले भन्यो तिमी सुविधा ल्याऊ भन्दा यसबाट जलन हस्पिटल बनाऊ, गरिबहरूले दुःख पाएका छन्, बिरामीहरूले दुःख पाएका छन् भनेर मैले आफ्ना कुरा राखेको छु। त्यसकारण मलाई जतिसुकै अपमान गरे पनि म निरन्तर मुलुक बनाउने मेरो एक लक्ष्य र र मेरो इच्छा शक्ति भएको हुनाले म एक्लै बस्दा पनि मैले थाकेको छैन।
हजुर, समय दिनुभयो, समय र व्यस्तताको बावजुद संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै यहाँको सुस्वास्थ्यको पनि हामी कामना गर्दछौँ।
मलाई एकदम तपाईँलाई एकदम तपाईँ लगायत कान्तिपुर एफएमलाई एकदम धन्यवाद। म यो अहिले 3वटा अपरेसन गरिसकेपछि म बेडमा, अहिले पनि बेडमा छु, तर मैले तपाईँलाई यो अवसरमा तपाईँले मेरा विचार राख्ने अवसर दिएकोमा कान्तिपुर एफएम र हजुरलाई एकदम आभार र धन्यवाद। श्रोताहरूलाई पनि धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो कङ्ग्रेस नेता चन्द्र भण्डारी। हामीले उहाँसँग त्रिभुवन विश्वविद्यालयमा अहिले जुन खालको व्यतिथि निम्ताउनको लागि हिंसात्मक गतिविधि भइरहेछन् र यसको बारेमा चाहिँ पार्टीको आधिकारिकता किन भएन र त्यसलाई समाधान गर्ने किन पहल गरिन लगायतका विषयमा हामीले छलफल गऱ्यौँ। आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।